नमस्ते साथीहरू, आज मैले लिएर आएको छु एउटा अलग किसिमको हृदयस्पर्शी प्रेम कथा, विल यू म्यारी मि, जसले मायाको एउटा नयाँ परिभाषा सिकाउँछ। यस कथाका लेखक आदरणीय राधिका कल्पितज्यूले यो कथा वाचन गर्ने मौका दिनुभएकोमा उहाँप्रति आभार व्यक्त गर्दै कथा सुरु गर्छु। एका बिहानै गङ्गा स्नान सकेर बिस्तारै माथि उक्लँदै थिएँ। अकस्मात दुई नजरसँग मेरा धुमिल नजरहरू टकराए। उकालोमा दमले बढेको सास रोक्दै अलि नजिक पुगेर नियाली हेर्न खोज्दा देखेँ उही चित परिचित अनुहार, उस्तै जिउडाल, उस्तै आँखा, केवल कपालको रङ फरक। ऊ केही नबोली अडियो। म हेरेको हेरै भएँ। फेरि नजरको धोका हो कि भनेर आँखा मिचेर हेरिरहेँ, तर त्यही अनुहार। अहो, अहिले त झन त्यो अनुहारमा मन्द मुस्कान मिसिएको। अझै गौर गरेर हेरेँ, मुस्काएका ओठसँगै आँसु टम्मै भरिएका आँखाहरू। मन एकैचोटि खङ्ग्रङ्ग भएर आयो। हात गोडा काँपे जस्तो भयो। हातबाट अनायासै लौरो फुत्केर तल खस्यो। शरीर चाहिँ कसो कसो बाटोको कुनापट्टिको ढुङ्गामा अडाउन सकेछु। एकछिन आँखा चिम्म गर्न मन लाग्यो। यस्तो लागिरह्यो शरीरमा सयौं सर्पहरू एकैचोटि दगुरिरहेछन्। एकैचोटि आकाश फनन्न घुमेर रिङ्गटा लागेर आयो र म कतिखेर ढलेछु पत्तै भएन। होस खुल्दा आफूलाई स्लाइन पानी चढाइरहेको अवस्थामा भरतपुर अस्पतालको बिस्तारामा पाएँ। कसले कसरी किन देवघाटदेखि यहाँसम्म ल्याइ पुर्याए केही याद रहेनछ मलाई। सिलिङ फ्यान एक तमासले घुमिराखेको थियो। म राम्ररी मेसो पाइरहेकी थिइनँ कि कहाँ छु, किन र कसरी छु। एक तमासको अन्योलमा पिङ खेल्दै के थिएँ। एक्कासी हातमा कसैको स्पर्श महसुस गरेँ। नजर घुमाएर सिरानीतिर लैजान नपाउँदै एउटा आवाजले झस्केँ। उही चित परिचित मधुर आवाजमा कोही बोल्यो, सरी, मेरो कारणले हजुरको यो हवगत भयो। एका बिहानै घटना बल्ल याद भयो मलाई। भक्कानो छुटेर रौँ रौँ जस्तो भइराखेको थियो, तर सम्हालिँदै भने, होइन, कमजोरीले हो कि खै किन हो, बेला बेलामा बेहोस भएर ढल्छु। आज संजोग त्यस्तै पर्यो, तपाईँ आउनु र म ढल्नु। धन्न तल नदीमा पुगेनछु। मैले स्थिति सामान्य बनाउने प्रयास गर्दै भने। टाउको थोरै झन्झन भइरहे पनि हातबाट सञ्चार भइरहेको स्पर्शले मनमा एक किसिमको अपरिचित तर मधुर मिठासपूर्ण अनुभूति भइरहेको थियो। मानव जीवनका सम्पूर्ण गुनासाहरू सकिएका छन्। अब कहिल्यै नअस्ताउने जुन लागेको छ जीवनको आँगनमा, कहिल्यै नझर्ने फूल फुलेको छ मनको मझेरीमा। त्यस्तै त्यस्तै उडेर नाचौँ जस्तो, खित्काएर हाँसु जस्तो, कस्तो आफैसँग डर लाग्ने अनुभूति यो। परदेशमा कोही आफन्त भेट्दाको क्षण जस्तो कस्तो आत्मीय क्षण। केही बोल्न सक्ने अवस्थामा हामी दुवै थिएनौँ। उहाँले मलाई एकटकले हेरिरहेको आभास हुन्थ्यो। म भने उहाँको हेराइको सामना गर्न नसकी नातागतिको बहाना बनाई आँखा चिम्लिरहेँ। बन्द आँखाभित्र 15 वर्ष अगाडिका यादहरू रिल घुमे जस्तै एक एक घुम्दै आइरहे। मैले लेखनको पहिचान बनाउन सङ्घर्षरत अनि लेखन यात्रामा बामे सर्दै गरेका दिन हुँदा हुन् ती दिनहरू। एउटा हौसला र प्रशंसाले पनि म सानो बालक झैँ पुलकित हुन्थेँ। नेल्टाको वार्षिक कार्यक्रममा भेट भएको थियो वस्ती सरसँग। उहाँ नेल्टा काठमाडौँको केन्द्रीय अध्यक्ष भइसकेपछि म संयोजक हुने अवसर जुर्यो अनि मिटिङ र कामको सिलसिलामा उहाँसँगको भेट बाक्लिएको थियो। कलेज पढ्दादेखि नै उहाँका अङ्ग्रेजीमा लेखिएका उपन्यासहरूको फ्यान जस्तै थिएँ म। हरेक नयाँ कृति विमोचनमा उहाँको हस्ताक्षरसहितको पुस्तक लिन धेरैचोटि भ्रिकुटी मण्डप पुगेकी थिएँ। फुलेका हिउँ जस्ता कपाल, फुलेकै दारी अनि उज्यालो अनुहारमा बौद्धिकताले थप निखार थपेको थियो। बोली त यति मधुर थियो कि उहाँलाई सुनिरहँदा लाग्थ्यो कि रेडियोमा प्रातःकालीन धार्मिक प्रवचन सुनिरहेको छु। म एक अनुज साहित्यिक स्रष्टाका रूपमा मेरा रचनाका समीक्षा गर्ने र विमर्श गर्ने क्रममा हामी अझै नजिकियौँ। नेपालमा अङ्ग्रेजी साहित्य लेखनका चुनौती र अवसर, लेखन कलाका आयाम, नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय स्तरको कसरी बनाउन सकिन्छ भन्ने लगायत अन्य विविध विषयमा घन्टौँ कुराकानी हुन्थ्यो। मेरो कीर्तिपुरको बसाई अनि उहाँको त्रिभुवन विश्वविद्यालयको कार्यक्षेत्रले गर्दा भेटघाटमा सहजता थियो। उमेरमा धेरै भिन्नता भए पनि बौद्धिक उचाइ र सोचाइ हाम्रो समानान्तर थियो। सायद त्यही कारण हुन सक्छ, त्यति सहजै कसैसँग नखुल्ने म उहाँसँग बिस्तारै खुल्न थालेँ। उहाँको सौहार्दपूर्ण सहयोग र हौसलाका कारण म एक एक नयाँ कृतिहरू प्रकाशन गर्दै गएँ। बढी समय घर बाहिर, सेमिनार, मिटिङ, अध्यापन अनि घरमा फर्किसकेपछि पनि धेरै समय लेखनमा व्यस्त हुँदा घरभित्रको दैनिकीमा चाहिँ अलि उतार चढाव आइरहेको आफैलाई महसुस भइरहेको थियो। त्यही न्युमा सुरु भएका ठाकठुक र घुचपेच बढ्दै जाँदा बेला बेला जीवन हावाको विपरीत दिशातर्फ खियाउन खोजेको डुङ्गा जस्तो भान हुन्थ्यो दुवैजनालाई। तैपनि जीवनको डुङ्गालाई जस्तो परिस्थितिमा पनि टुङ्गोमा पुर्याउनुपर्छ भन्नेमा आफू विश्वस्त थिएँ। जति व्यस्त भए पनि एउटी आमा र श्रीमतीबाट एउटा परिवारबाट अपेक्षित कर्तव्य र जिम्मेवारीमा कहिल्यै पनि चुकेकी थिइनँ म। जब मेरो तेस्रो कृतिले चर्चाको शिखर चुम्यो र राष्ट्रिय स्तरको पुरस्कार पाउन सफल भयो, मलाई लाग्यो म मेरो सपनाको धेरै करिब छु र यसकारण ममा लेखकको जिम्मेवारी झन थपिएको थियो। अब अर्को कृति यो भन्दा पनि उत्कृष्ट हुनुपर्छ भन्ने मानसिक दबावमा पनि थिएँ म, जसको कारण मेरो घरबाट पुरै सहयोगको अपेक्षा राख्दथेँ, तर त्यसको उल्टो म पारिवारिक उल्झनमा परिरहेकी थिएँ। श्रीमानका शङ्का उपशङ्काहरू, लाञ्छनाहरू र नगरेका गल्तीका चाङहरू पसारिएका हुन्थे घरभित्र छिर्दा। मेरो स्वतन्त्रता, मेरो सफलता अनि मेरो दिनचर्या, यी सबै कुराले उहाँ खुसी हुनुहुन्न भन्ने कुरा मुखले नभने पनि मैले बुझेकी थिएँ। जिन्दगीको सहयात्रा त्यस्तो होस् जुन अनन्तसम्म मन र तन एकाकार भएर गुड्न सक्नुपर्छ एउटै गतिमा, अन्यथा कतिखेर कहाँ कुन पाङ्रा धसिन्छ र धरापमा फसिन्छ भन्न सकिन्न। जब हिँड्ने कदममा फरक पर्छ, जब सोचाइको आयतन असमान हुन्छ, भावनाको गहिराई फरक पर्छ, दृष्टिकोणको दायरामा दरार आउँछ, तब जिन्दगीको एउटै डुङ्गामा चढेर सयर गर्नु एउटा दुस्साहस मात्र हुन्छ। बिस्तारै हामी दुवैजनालाई एक अर्काको उपस्थिति प्रियभन्दा असहज हुँदै गइरहेको महसुस हुँदै थियो। सहयात्राको यो मोडमा घुम्ती बदल्नुपर्ने बेला आएको मलाई भित्रैदेखि भान भइरहेको थियो, किनकि बारम्बार आफ्ना सपनाका बलि चढाएर सम्झौता गर्न मन तयार थिएन र श्रीमतीको र हाउसवाइफको परिचयमा सीमित हुनुपर्ने कि डिभोर्स गर्नुपर्ने दुईवटा विकल्पमा एउटा रोज्नुपर्ने अवस्था मेरो सामुन्ने प्रकट देखिए। मैले दोस्रो रोज्ने निर्णय गरेँ। छोराछोरी उच्च अध्ययनका लागि विदेशी सकेका र आआफ्नो जीवनमा रमाइरहेको हुँदा उनीहरूप्रतिको जिम्मेवारी एक किसिमले कम भइसकेको थियो भौतिक रूपमा। पढाइ, क्यारियर, बालबच्चा, श्रीमानको जागिर आदि इत्यादि कारणले मेरो मनको गर्भमा 3 दशकभन्दा अगाडि गर्भाधान भएको लेखक बन्ने सपना अब यति हुर्कँदै गएको थियो कि अब मैले यसलाई जन्म दिएर हुर्कने वातावरण नदिई सुखै थिएन, जसकै कारण मैले जीवनभर घिसीपिटी गरेर सिर्जेको सुन्दर घर र सुखमय दाम्पत्य र बुढौली जीवनको सपनालाई समेत तिलाञ्जली दिन रत्तीभरि मन दुखेन। जब सपना र सन्तुष्टिहरू सडकमा भिख माग्न थाल्छन्, तब नरम बिस्तारा र स्वादिला भोजनले सन्तुष्टि दिँदो रहेनछ। सायद त्यही कारणले हुन सक्छ, जीवनको उत्तरार्ध जतिखेर बलियो सहारा, साथ र गाथको आवश्यकता बढी हुन्छ, त्यो समयमा आएर एक्लै बस्ने कठोर निर्णय लिन सामर्थ्य जुट्यो। उहाँले बार बार एकचोटि फेरि सोच भन्दा पनि मलाई सोच्नै मन लागेन, किनकि आधाभन्दा धेरै जिन्दगी अर्काकै लागि सोचेर मात्रै बित्यो भने अब त पाई पाई समय मूल्यवान थियो मेरा लागि। केही लेनदेनका कुरा औपचारिक रूपमा मिलाएर हामीले वैधानिक रूपमै पारपाचुके गर्यौं। जब म उहाँको घर छाडेर एक्लै बस्न थालेँ, धेरैले मेरा बारेमा आफ्ना अड्कलबाजी गरे। कतिले बुढेसकालमा बैस चढेको भने, कतिले त मति बिग्रेपछि यस्तै हुन्छ समेत भने। अलि रिस गर्नेहरूले अर्कैसँग लागेकी छ सम्म भन्न बाँकी राखेनन्। के भन्न बाँकी रह्यो र? उता मेरो श्रीमानलाई भने कठै बरा, यति सोझो लोग्नेलाई घात गर्ने कस्ती आइमाई रहेछ भन्ने धेरै निस्के। तर एउटी आमाले आफ्ना बच्चाहरू, घर र श्रीमानको साथ छोड्न कति गाह्रो हुन्छ र यति कठोर निर्णय लिन कुन तत्त्वले काम गरेको थियो र यो निर्णय लिन कसरी बाध्य भई? एकचोटि मेरो तर्फबाट तटस्थ भएर बुझिदिने मान्छे एकजनासम्म भएन। हुन त मलाई यी सब कुराको परवाह थिएन, किनकि यी सबै कुरा मेरा लागि अनपेक्षित थिएनन् र यो सबै थोक सामना गर्नुपर्छ भन्ने मानसिक तयारीमा नै मैले यो कदम चालेकी थिएँ। केही वर्ष काठमाडौँमा नै बसेर अध्ययन, अध्यापन र लेखनलाई तीव्रता दिएँ। ती 5 वर्षमा जीवनभरि लेख्न मन लागेका कुरा लेखेँ, बोल्न मन लागेका कुरा बोलेँ, घुम्न मन लागेका सबै ठाउँमा घुमेँ एक्लै। व्यक्तित्व विकासमा स्वतन्त्रता भन्ने चिज कति अमूल्य रहेछ भन्ने कुरा मैले 5 वर्षमा रचेका कृति र कमाएको यशले बताएको थियो। तर पनि टाढा भएका बच्चाहरू र माया गर्दा गर्दै पनि सहयोग, हौसला र साथ नपाएका कारण, श्रीमानसँग घरमै बस्न नपाएको कारण मनको भित्र कतै गहिरो घाउ दुखिरह्यो। हरेक बिहान चिनी नराखेको चिया जस्तो खल्लो, हरेक दिन घाम नलागेको दिन जस्तो उदासीन र रात जुन नलागेको रात जस्तो चकमन्न भएर बित्यो। तर पनि आफ्नो मनको साथी आफै बनेर ढाडस दिन्थे। समाज र मान्छेका अड्कलबाजीमा आगोमा घिउ थपिएला भन्ने डरले एक्लै बस्न सुरु गरेपछि मैले धेरै पुरुष मित्रहरू लगायत वस्ती सरलाई पहिले नै भेट्न छोडिसकेको थिएँ। यद्यपि हाम्रो फोनमा भलाकुसारी भइरहन्थ्यो। काम र पेसा पूर्ववत रूपमै चलिरहेको थियो। एक्कासी एक दिन मैले उहाँको श्रीमतीको निधन भएको कुरा सुने अनि उहाँ अत्यन्त विक्षिप्त अवस्थामा हुनुहुन्छ भन्ने सुनेर म उहाँको घरमा भेट्न गएँ। छोराछोरी काजक्रिया सकाएर विदेश फर्किएपछि त आफन्ती कोही नभएको अवस्थामा वस्ती सर अत्यन्त क्षीण र दयनीय मानसिक स्थितिसँग गुज्रिरहनु भएको रहेछ। भेट्न जाँदा शकुन्तला, मिल्छ भने केही दिन यतै बस्नुस् न हुन्न भन्नुभयो। मैले भने, हेर्नुस् सर, हाम्रो समाज नेपाली समाज हो। यहाँ कुनै पनि पुरुष र महिला सँगै बस्नुलाई कुनै पनि कोणबाट राम्रो रूपमा हेरिँदैन। यहाँ त हरेक सम्बन्धलाई एउटा नाता र सम्बन्धको परिधिभित्र नापेर हेरिन्छ। यहाँ रगत र सिन्दुरले निर्धारण गर्ने सम्बन्ध बाहेक अन्य भावनात्मक सम्बन्धलाई हेर्ने नजरहरू छैनन्। उसो त मलाई एक्लै बसेको देखेर अनेक कुरा गर्छन्। त्यहाँमाथि हजुरको घरमा बस्न थाले भने मान्छेहरूले के भन्लान् सोच्नु भएको छ? मेरो कुरा सुनेर सरले पनि ढिपी गर्न सक्नु भएन। मलाई अप्ठ्यारो पर्न सक्ने कुरामा उहाँ हरदम सजग हुनुहुन्थ्यो। म उहाँको घरमा एक दुईचोटि इमर्जेन्सी काम परेको बेला बाहेक अरू दिन कहिल्यै गइनँ। बेला बेला बरु उहाँले नै भेट्नुहुन्थ्यो, युनिभर्सिटीतिरै। उमेरले उहाँ 60 हुनुहुन्थ्यो, म भन्दा लगभग 15 वर्ष जेठो। हामी एक अर्काका अभिन्न साथी थियौँ।
उहाँ मेरो असल मित्र मात्र हुनुहुन्थेन कि मेरो अभिभावक जस्तो हुनुहुन्थ्यो। हरेक निर्णय लिँदा म उहाँलाई सोध्ने गर्थेँ। उहाँ पनि दिलो ज्यानले मेरो रचना र पाण्डुलिपि भ्याइ नभ्याइ पढ्ने गर्नुहुन्थ्यो र प्रुफ रिडिङ गर्नुहुन्थ्यो र बा आमाले जस्तै उचित सल्लाह, सुझाव र मार्गदर्शन गर्नुहुन्थ्यो। हामी बीच धेरै दर्शनका कुरा हुन्थे, आध्यात्मिक चिन्तन मन्थन हुन्थे। केही समयपछि उहाँ थोरै बौरनुभयो। एक दिन त्रिभुवन विश्वविद्यालयको चौरमा बसेर चिया पिइरहेका थियौँ। उहाँले एक्कासी अचम्मको प्रस्ताव राख्नुभयो, हामी बिहे गरौँ न, हुन्न शकुन्तला? यदि मेरो उमेर तिमीलाई बाधा हुँदैन र मलाई तिम्रो योग्य ठान्छौ भने। म एकछिन अकमक्क भएँ। भूकम्पले घर भत्केर सर्वाङ्ग एकैचोटि थिचे जस्तै भयो। उहाँभित्र अहिलेसम्म मैले देखिरहेको बुद्ध व्यक्तित्व कतै निर्वासित भइसकेको थियो भने एउटा ढोङ्गी पुरुषको अनुहार मात्रै देखिरहेँ। जालबाट फुत्केको माछो भुङ्रोमा परे जस्तै भान भयो। म कदापि चाहन्नथेँ कि फेरि कसैको जिन्दगीमा जोडिउँ र तिनै नमिलेका पुराना हिसाबहरू फेरि नयाँ सूत्रहरू लगाएर मिलाउने प्रयास गरौँ। मलाई मेरो स्वतन्त्रता र आफ्नै शैलीको जीवन प्रिय थियो। कुनै दिन कुनै कुराको शारीरिक या मानसिक अभाव महसुस पनि भएन बितेका 5 वर्षका एकल जीवनमा। मेरो ओठ तालु सुक्यो। ब्यागबाट बोतल झिकेर एकै सासमा घटघटी पानी पिएँ अनि छेउैको पत्रिका तानेर आफूलाई अक्षरमा अल्झाउने प्रयास गर्न थालेँ। थोरै धड्कन कम भएपछि र गलामा अड्केको बोली खुलेपछि भने, माफ गर्नुहोला सर, तपाईँले म एक डिभोर्सी नारी हुँ भनेर त्यस्तो प्रस्ताव राख्नुभएको होला, तर अन्यथा नमान्नुहोला। म फेरि अर्को पुरुषसँग नाता जोड्नका लागि एउटा पुरुषसँग छुट्टिएकी होइन। मलाई मेरो आफ्नो जिन्दगी आफ्नो तरिकाले बाँच्ने इच्छा भएर न डिभोर्स गरेकी हुँ। म फेरि कसैसँग नयाँ सम्झौता गर्न सक्दिनँ। अर्को कुरा फेरि यो मन एक भाडाको कोठा जस्तो पनि त होइन, जुन बार बार भाडावाला फेरियोस् र नयाँ नयाँ सम्झौता गर्न सकियोस्। त्यति भनिसकेपछि मलाई माफ गर्नुहोला भन्दै उहाँको अनुहारमा एकचोटि पनि नहेरिकन म निस्केँ त्यहाँबाट। लगभग एक हप्तासम्म न हाम्रो फोनमा बोलचाल भयो न भेटघाट। एक दिन वस्ती सरले फोन गरेर, शकुन्तला, मिल्छ भने एकछिन कतै क्याफेमा बसेर सँगै कफी पिउँ न ल, प्लिज मलाई माफी माग्ने मौका दिनुस् न, आशा छ तपाईँले इन्कार गर्नुहुने छैन। मैले पनि नो भन्न सकिनँ। कसैसँग संवाद नगरेको पनि हप्तौँ भइसकेको थियो। हामी बीच धेरै लामो कुराकानी भयो। उहाँले मैले उहाँको प्रस्ताव इन्कार गरेकाले दुखी नभएको, तर स्वीकार गरेको भए हाम्रा आउँदा एक्ला र कठिन दिनहरू सहज हुने कुरा राख्नुभयो। उहाँले एक्लो बुढेसकाल बिताउन कति गाह्रो हुन सक्छ भन्नेदेखि महिलालाई एक्लै समाजमा इज्जत साथ बाँच्न फलामको चिउरा चपाउनु सरह हुन्छ भन्ने दृष्टान्तसहित मलाई सम्झाउनुभयो, बुझाउनुभयो। म सुनिरहेँ, तर मेरो निर्णय अडिग रहे। लामो कुराकानीपछि हामी छुट्टियौँ। मैले त्यो दिन वस्ती सरलाई केही भनिनँ, तर मनमा एउटा आशंकाले अड्डा जमायो। अब काठमाडौँमा बसिरहे भने वस्ती सर म प्रति अझ बढी आसक्त र अपेक्षित हुन सक्ने, बाक्लै भेट्न अनुरोध गर्ने कुरामा दुईमत थिएन। हुन त मलाई उहाँको सामिप्यता न्यानो र आत्मीय लाग्थ्यो, तर म कुनै नातामा गाँसिन चाहन्नथेँ र मेरो सबैभन्दा ठूलो लडाईँ आफैसँग थियो। कतै ममा उहाँप्रति प्रेम भाव उत्सर्जित नहोस् र मनको सामु मेरो इगोले घुँडा टेक्न नपरोस् र यही अडानले म देवघाटतिर हानिएँ। एउटा पत्र वस्ती सरको नाममा मेल गरेँ, काठमाडौँ छोडेर कतै टाढा जाँदैछु भनेर। तर म कहाँ जाँदैछु, किन जाँदैछु भन्ने कुरा केही खुलाइनँ। तन्द्रामा हराइरहेको बेला नर्स आएर सोधी, आमा, तपाईँको आफ्नो मान्छे को हुनुहुन्छ?
बोलाउनुस् न है, किनकि तपाईँ हिजो बेहोस अवस्थामा यहाँ भर्ना भएपछि हामीले रगतको नमुना लिएका थियौँ र प्रारम्भिक जाँचको रिपोर्ट हेर्दा अरू थप जाँचहरू गर्नुपर्ने देखिन्छ। एउटा सिटी स्क्यान र एमआरआई तुरुन्त गरिहाल्नुपर्नेछ। नर्स त्यति भनेर हिँडिहाली। म भने मलाई के भएछ भन्ने कुराले भन्दा पनि पैसाको जोहो कसरी गर्ने अनि हुँदै नभएको को आफन्ती खोजेर ल्याउने होला भन्ने कुराले चिन्तित भएँ। एकछिन अकमक्क पर्दै थिएँ। वस्ती सर बोल्नुभयो, भन्नुहोस् न सिस्टर, के गर्नु पर्यो? म नै हो उहाँको आफ्नो मान्छे। यसो भन्दै गर्दा हाम्रा आँखा चार भएका थिए, तर मैले झटपट दृष्टि अन्तै मोडेँ। अनायास आँखाको कुनाबाट रसिलो केही झर्ला जस्तो भयो। झर्न नदिइकन आँखा भिजाइरहे मात्रै। शीतल महसुस भए पोलेका आँखाहरू। उहाँ डाक्टरको प्रिस्क्रिप्सन बोकेर पैसा तिर्ने काउन्टरतिर लाग्नुभयो। म भने उहाँ गएतिर एक तमासले हेरिरहेँ। एकोहोरो। अब त उहाँ धेरै नै कमजोर भइसक्नु भएको रहेछ। सायद उमेरले 70 नाग्नुभयो होला। तैपनि उचित खानपान र स्वास्थ्यकर जीवनचर्या र आनीबानीले गर्दा उमेरभन्दा धेरै कम देखिनुहुन्थ्यो। पैसा तिरेर ल्याबतिर जानलाई मलाई उहाँले डोर्याउँदै बिस्तारै लैजाँदै गर्दा उहाँको हातको स्पर्श भर्खर जन्मेको बच्चाले छोएको जस्तो असीम थियो। एकचोटि पुलुक्क हेरेँ। असीम प्रेम र अगाध श्रद्धा थियो उहाँको नजरमा, तर नजानिदो भय अनुहारमा ग्रहण झैँ स्पष्ट देखिन्थ्यो। तैपनि मेरो हेराइको प्रतिक्रियामा सुमधुर मुस्कान पोतिएको थियो। जब सिटी स्क्यानको लागि पुरै लुगा खोल्नुपर्ने भयो, मेरो नाडीमा क्यानुला र स्लाइनका कारण लुगा खोल्न असमर्थ थिएँ। मलाई के गरौँ र कसो गरौँ भइरहेको थियो। उहाँले बिस्तारै चेन्जिङ क्याबिनमा लैजानुभयो। बिस्तारै मेरा सम्पूर्ण लुगा खोल्न थाल्नुभयो। म भने त्यस्तै 8-9 वर्षकी हुँदा आमाले जबरजस्ती नाङ्गै बनाएर नुहाइदिन लाग्दाको क्षणमा पुगेँ। ठ्याक्कै उस्तै उत्तेजनाविहीन लज्जा। उहाँले मलाई गाउन लगाइदिनु भयो। जिउमा भएका घडी, चुरा लगायत सबै गहना फुकालेर आफ्नो कुर्ताको गोजीमा राख्नुभयो। म लाजले अनुहार उठाउन नसक्ने हालतमा थिएँ। देखेँ उहाँका हातहरू पनि लगलग कामिरहेका थिए। रिपोर्ट नआउन्जेल हस्पिटलमै बस्नुपर्ने भो। वस्ती सरले मेरो अत्यन्त चिन्ता गर्न थाल्नुभयो। मेरो यति ख्याल गर्नुहुन्थ्यो कि मानौ जिन्दगीभरि गर्न नपाएका माया र स्नेह सबै एकैचोटि खन्याउन चाहनुहुन्थ्यो। जिन्दगीभरिको बचाई यति छोटो पलमा समेट्न चाहनुहुन्थ्यो। मलाई पनि शान्ति मिल्थ्यो उहाँको सामिप्यले। आमाको काख पश्चात यदि संसारमा कुनै प्रेम साँच्चीकै हुन्छ भने सायद जिन्दगीको यही क्षणको प्रेम हुँदो रहेछ, जहाँ देहमा वासनाको लेस समेत थिएन भने आत्मा प्रेमको सुमधुर वासनाले ओतपोत थियो। पहिलोचोटि मलाई आफू कसैप्रति प्रेममा परेको विश्वास भयो। बिहानी राउन्डमा डाक्टरहरूको एक टोली आए र रिपोर्ट हेर्दै नर्ससँग मेरो विषयमा के के कुरा गरे, तर मैले बुझिनँ। डाक्टरले इसारा गरेर वस्ती सरलाई मात्र एकान्तमा कुरा गर्न चाहे जस्तो सङ्केत गरे, तर मलाई उनीहरूको मनसाय बुझ्न समय लागेन र मैले बिस्तारै भने, डाक्टर साहब, के कुरा हो, के भएको हो, मलाई प्रष्ट भनिदिनु भए हुन्छ। म बुझ्ने, सुन्ने र सहने सबै सामर्थ्य राख्छु। मेरो कुरामा कन्फिडेन्स देखेर चिकित्सक टोलीले मुखामुख गरे। टोली प्रमुख डाक्टरले मेरो नजिक आएर बिस्तारै भने, आमा सुन्नुहोस् न, तपाईँलाई युटेरस क्यान्सर भएको छ, त्यो पनि फोर्थ स्टेजमा पुगिसकेको छ। यो अवस्थाको क्यान्सरमा कुनै औषधिले काम नगर्ने हुन्छ र केमो चलाउन सक्ने अवस्था पनि देखिँदैन। तपाईँको रिपोर्ट हेर्दा केवल दुखाइ कम गर्ने र केही दिन सहज हुने औषधि मात्रै चलाउँछौँ हामी। अस्पतालमै बस्ने कि घर जाने तपाईँ आफै निर्णय गर्न सक्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ भने हामी केमोथेरापी पनि दिन सक्छौँ, तर तपाईँको थोरै समय लम्ब्याउनु बाहेक अरू यसको कुनै अर्थ रहँदैन। डाक्टरको टोलीले अरू के के भने मैले सुनिनँ। मेरो सर्वाङ्ग चिसो भयो। वस्ती सरको अनुहार कालो बादलले ढाकेको जस्तै भयो। उहाँ जुरुक्क उठेर झ्यालतिर जानुभयो। सायद आँसु थाम्न गाह्रो भएको थियो र मलाई आँसु छल्ने प्रयासमा झ्यालतिर जानुभएको हुन सक्छ। केही बेरपछि थोरै सम्हालिए जस्तो भएर नर्सलाई बोलाएर भन्नुभयो, हामी घर जान्छौँ, डिस्चार्ज पेपर तयार गरिदिनुहोस्। नर्स गइसकेपछि उहाँले भक्कानिँदै मेरो हात आफ्नो हातमा लिँदै भन्नुभयो, सकु, जिन्दगीले तिमीलाई मबाट किन यसरी बार बार खोज्छ? एकचोटि हराएकी सकुलाई पाएर मैले नयाँ जिन्दगी पाएको थिएँ, अब फेरि तिमीलाई गुमाउनु? हे भगवान, कुन जुनीको सजाय दिँदैछौ यो? मृत्युले यदि मेरो शर्त स्वीकार्छ भने म मर्ने थिएँ सकु, तिम्रो साटो। म हाँसी हाँसी चितामा जल्थेँ यदि मेरी सकु हाँसी हाँसी जिउन सक्थिन् भने। यसो भन्दै गर्दा उहाँले मेरो हात बेसरी च्याप्नुभयो र मेरो हत्केलामा आफ्नो अनुहार लुकाएर बालक जस्तै घुक्क घुक्क गर्दै रुनुभयो। मैले उहाँका आँसुका बलेनीले मेरा हत्केला भर्नु बाहेक केही गर्न सकिनँ। केही बेरको सन्नाटापछि एउटा हातले उसले काँधमा थपथपाउँदै भने, सर प्लिज यसरी नरुनुहोस्, म जाने बाटोमा काँडै काँडा हुन्छन्, हजुरले यसरी आँसु बगाउने हो भने। तपाईँले मलाई बाबुको जस्तो अभिभावकत्व दिनुभयो, तर तपाईँले मलाई जन्म दिनुभएको होइन। तपाईँ मेरो ठुलो दाजु जस्तो लाग्छ, तर हामी एउटै कोखका होइनौँ। तपाईँ मेरो श्रीमान भन्दा पनि नजिक जस्तो लाग्छ, तर हामी बीच सामाजिक र शारीरिक कुनै नाता सम्बन्ध छैन। यो संसारमा मान्छे किन कुनै न कुनै नाताले जोडिनुपर्छ? कुनै त्यस्तो पवित्र नाता छैन जसले तपाईँ र मेरो सम्बन्ध परिभाषित गरोस्। उहाँले मलाई निरीह नजरले हेर्नुभयो र फेरि मेरो हातमै घोप्टो पर्नुभयो र भन्नुभयो, सकु, मलाई पनि बाँच्नु छैन अब। लगभग 1 घण्टापछि हामी अस्पतालबाट घरतर्फ लाग्यौँ। धेरै थरीका कडा प्रकृतिका औषधि र म मर्दैछु भन्ने निराशाजन्य मानसिक तनावका कारण म दिन प्रतिदिन झन्झन कमजोर हुँदै गएँ। उहाँलाई तपाईँ घर फर्कनुहोस् भनेर धेरै आग्रह अनुनय विनय गरेँ, तर उहाँ मान्नु भएन। म मेरो सकुलाई यो हालतमा छोडेर कहाँ जान्छु, मिले त म तिमीसँगै चितामा जान्थेँ भन्दै बरबराइरहनुहुन्थ्यो। पछि पछि भने मैले यस्ता कुरा निकाल्न छाडिसकेकी थिएँ। पछिल्लो समय त म गलेर खाना खुवाइदिनु पर्ने, शौचालय लगिदिनु पर्ने अवस्थामा पुगिसकेकी थिएँ। लगभग 3 महिनापछि अब मलाई र उहाँ दुवैलाई लाग्दै थियो कि अब म 2 दिनको पाहुना हो भनेर। एक साँझ उहाँले अनौठो व्यवहार गर्नुभयो। जब म अन्तिम सास लिँदै थिएँ, उहाँले एउटा इच्छा जाहेर गर्नुभयो, सकु, मेरो एउटा इच्छा छ, नो भन्दिनौ भने भन्छु। मैले हस् भने। मेरो स्वीकृति पश्चात उहाँले भन्नुभयो, सकु, म तिमीलाई अधिक प्रेम गर्छु। यो जुनीमा तिमी मेरी हुन सकिनौ, तर अर्को जुनीमा तिमी मेरै भएर जन्मनेछौ। त्यसको लागि म तिमीलाई आफ्नी बनाएर मात्र बिदा गर्छु। म पीडाले छटपटिएको देखेर पण्डितले वैतरणी पूजा गरिदिनुभयो भने सजिलोसँग प्राण जान्थ्यो भनेर सुझाउँदै थिएँ। यता वस्ती सर भने अर्कै धुनमा थिए। जब वैतरणी गर्न पण्डितले तयारी गर्दै थिए, उनले मलाई नुहाइदिए। बच्चालाई जस्तै बिस्तारै डोराएर ल्याएर सोफामा राखे, कपाल पुछिदिए। एउटा ब्रिफकेस खोलेर त्यसबाट लुगा र गहना निकाले। मलाई एकछिन बल गरेर भए पनि उभिन आग्रह गरे र जानी नजानी दुपट्टा लगाइदिए। नाडीभरि चुरा लगाइदिए। अनुहारमा क्रिम र पाउडर लगाइदिए।
ओठमा लिपस्टिक, आँखामा गाजल लगाइदिए अनि भित्ताको ऐना लिएर आएर देखाउँदै भने, हेर त सकु, कस्ती देखिएकी छौ। मोबाइल झिकेर एउटा सेल्फी खिचे। म मुस्कुराउने प्रयास गरेँ। खाडल जस्तै भएका आँखा, शुष्क ओठ, खोपिल्टा परेका गालामा वास्तवमा चिहानबाट निकालिएकी मुर्दा जस्तै देखिएकी थिएँ म। तैपनि मेकअप र रातो दुपट्टामा आफू दुलही जस्तै देखेँ। आफैप्रति एकचोटि दया लागेर आयो। मलाई तयार गरिसकेपछि आफू पनि नयाँ कुर्ता फेरेर आए। म अक्कन्न बक्क परेर हेरिरहेँ। सपना हो कि विपना जस्तो भइरहेको थियो। घरि मूर्छित भए जस्तो, घरि लामो निन्द्रापछि बिउजिए जस्तो। एक तमासको हैरानीले घरलप्प छोप्यो। उनले मलाई फेरि उठाएर उभ्याए। आफू मेरो अगाडि घुँडा टेकेर मेरो हात समातेर भने, सकु, विल यू म्यारी मि? एकछिन सन्नाटा छायो कोठाभरि। मेरा आँखाबाट आँसुको बाढी बग्न थाल्यो। मैले आँसु पुस्दै स्वीकारोक्तिमा टाउको हल्लाएँ। उनी बुरुक्क उफ्रेर खुसीले मलाई जुरुक्क उचालेर भने, thank you so much सकु, मेरो जीवन पूर्ण भयो। अनि हतारिँदै नजिकै रहेको हाते ब्यागबाट फुलको माला निकाले र पुलकित हुँदै मेरो हातमा माला थम्याउँदै भने, ल सकु, आफ्नो दुलाहालाई स्वयंवर गर। यसो भन्दै गर्दा उनी 70 वर्षका वृद्ध नभई 25 वर्षका नौजवान जस्तो लागिरहेका थिए भने म आफू पनि मृत्युशय्यामा मृत्युको प्रतीक्षा गरिरहेकी रुग्ण नभई एक कुमारी यौवना जस्तो महसुस गर्दै थिएँ। मैले सकि नसकी दुवै हात उठाएर उनको गलामा माला पहिराएँ र माला उनको गलामा छाडे लगत्तै उनलाई दुवै हातको हारले बेरेँ र शिथिल शरीरमा बचेकुचेको सबै बल लगाएर छातीमा टाँसे र भक्कानो छोडेर रोएँ। उनले बिस्तारै उनका गलाबाट मेरा हातहरू हटाएर आफूलाई अलग गरे र मेरो गलामा माला पहिराए। त्यसपछि पोते लगाइदिए। सिउँदोमा सिन्दूर भरिदिएपछि एउटा औँठी मेरो हातमा दिँदै भने, ल औँठी लगाइदेऊ आफ्नो दुलाहालाई। म सानो बच्चा झैँ कुहिनाले सिँगान पुस्दै मुस्कुराएर उनको साइली औँलामा औँठी लगाइदिएँ अनि उनले मेरोमा। उनले अलि हलुकासँग मेरो निधारमा चुमे अनि फूलले छोए जसरी ओठमा चुम्दै मुस्कुराएर डर मिश्रित आवाजमा मेरो आँखामा भाव हेर्न खोजे। सायद अझै मनमा कतै डर थियो कि मैले केही भन्छु कि भन्ने। एकचोटि फेरि आफू नववधू भएको महसुस गरेँ। लज्जा मिश्रित भावले उहाँको अनुहार पुलुक्क हेरे र मुस्कुराए। यतिखेर म दुखी थिएँ या खुसी, यकिन गर्न सकिनँ। तत्कालै एक तमासको डर र कम्पन एकैचोटि जिउमा सलबलायो। आफूलाई कतै कुनै अदृश्य शक्तिले पछाडिबाट ताने जस्तो भान भयो र बेसुर भएर उहाँलाई अँगालो हाले र बेसरी रुँदै भने, I don't want to die my dear. उनले मेरो निधारमा चुम्दै भने, I love you so much and I won't let you die soon my darling. म अझ भक्कानिँदै भने, I love you too dear. उनले मेरो आँखामा आँखा जुधाएर हाँस्दै भने, के रे, एकचोटि फेरि भन न। यति जाब 3वटा शब्द भन्न पनि 10 वर्ष लगायो प्रिय। उनलाई हेर्दा हेर्दै म ढलेँ। उनले उठाएर मलाई अँगालोमा लिए। एक छिन अगाडिसम्म मलाई लाग्दै थियो अब केही छिनमै पहेँलो कात्रोमा बेरिँदैछु। कोही शङ्ख बजाउँदैछन्, पर परबाट मलामीहरू आइरहेछन्। कसैले हरियो बाँस ठिक्क पार्दैछन् त कोही गोबरले भुइँ पोत्दैछन्। यस्तै यस्तै तर्कना खेलाउँदै निर्जीव जस्तै भई बिस्तारामा पसारिएकी ममा एकाएक स्वस्थ रगत सञ्चार भए जस्तो लागिरह्यो। मानौ म भित्रको रगत, मासु, मुटु, फोक्सो, नसा, शिरा सबै फेरेर नयाँ ट्रान्सप्लान्ट गरिएको छ। फेरि म कुमारी भएकी छु। मलाई सजाएर बिहेको मण्डपमा राखिएको छ। जन्तीका लावा लस्कर लिएर तान्दानीमा तामझामका साथ दुलाहा आउँदैछन्।
आँगनमा नौमती बाजा बजिरहेछ। मानौ म मधुरात्रिको लागि प्रतीक्षारत छु। कोही बिस्तारै मेरो घुम्टो खोल्दैछ र आफ्नो बाहुपासमा समेट्दैछ। लामो समयको आलिङ्गनमा म तेल लगाएर घाममा सुताइदिएको नवजात शिशु जस्तै निदाएछु र तन्द्राबाट बिउचिँदा मेरो कपाल उनको आँसुले नित्रुक्क भिजिसकेको रहेछ। म डरले उहाँको गलामा दुधे बालक जसरी आमाको गलामा झुन्डिन्छ त्यसै गरी झुन्डिएँ। मानव पछाडिबाट अदृश्य शक्तिले जोड जोडले तानिरहेछ। म भने भाग्न खोजिरहेछु।